अन्तिम लडाइँ हुन्छ। यो अन्तिम लडाइँ लड्नु पर्ने यो जरुरी भएको छ। अब यो दादागिरी हामीलाई यदि सरकारले चाहेन भने, यदि सरकारले सक्दैन भने यसको विकल्प जनता हुन्छ। जनताले राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो राष्ट्रवादी केन्द्र नेपालबाट हामी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी कतिपटक सहने, हामी के गुलाम हो? हाम्रो चाहिँ ब्रिटिस गोर्खाहरूको इतिहास आज पनि संसारभरि जति नेपाली गोर्खा सैनिकहरू छ, अब नेपाल सरकारलाई हामी के चाहिँ चेतावनी दिन चाहन्छौँ भने अब तुरुन्तै भारतमा रहेका नेपालका गोर्खा सेनाहरू अब फिर्ता गर्नुपर्छ। अब भारतीयको विरुद्ध लड्ने होइन, अब गोर्खा सेना भारतका विरुद्ध लड्नको लागि नेपाल फिर्ता बोलाउनुपर्छ। राष्ट्रवादी केन्द्र नेपाल जोरदार चाहिँ आह्वान गर्न चाहन्छ।
कालापानी हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो।
ब्यानर अगाडि हामी ब्यानरको अगाडि हाम्रा सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूलाई म अलिकति यता मलाई अलिकति ठाउँ दिनुलाई म हार्दिक अनुरोध गर्दछु। म अलिकति ठाउँ व्यवस्थित गरिदिनुको लागि ब्यानरको अगाडि हामी अब कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। म कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। हामी म अलिकति मलाई अलिकति नेतृत्ववर्गहरू, आम नेपाली जनता, हामी आज अत्यन्तै कठिन घडीमा छौँ। बालुवाटार बेचिँदै गर्दा, नेपालको टुँडिखेल बेचिँदै गर्दा हाम्रा लिपुलेख, लिम्बोधरा, कालापानी पनि बेचिँदैछन्। भारतीय विस्तारवादले त्यसलाई अतिक्रमण गरिरहेको छ। यो अतिक्रमणलाई रोक्नको लागि राष्ट्रवादी केन्द्र नेपालले काठमाडौँको मुटु माइतीघरबाट एउटा अभियान सञ्चालन गर्न खोजेको छ। यो मात्र हाम्रो सुरुवात, रिहर्सल मात्र हुनेछ। जुन दिन नेपाल सरकार, अहिलेको दुई तिहाई सरकार, नेपालको सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस प्रतिपक्ष यी अनुत्तरदायी हुनेछन्। नेपालका दलीय राजनीतिहरू अनुत्तरदायी हुनेछन्। त्यो दिनसम्म राष्ट्रवादी केन्द्र नेपालले खबरदारी मात्रै होइन, आज हामी विडम्बना छौँ। राज्य सत्ताले गर्नुपर्ने खबरदारी नेपाली जनताले सडकमा ओर्लेर गर्नुपर्ने अवस्था यो देशमा सिर्जना भएको छ। हामी सायद काम गरेर खानुपर्ने मान्छेहरू आज सडकमा आउनुपर्ने, यो आइतबारको दिन मध्याह्नमा नेपाली जनता सडकमा आउनुपर्ने भएकोले तपाईँसँग म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, यो अभियानलाई म सम्पूर्ण आदरणीय व्यक्तिलाई सीमा सम्बन्धी जानकार व्यक्तित्वहरू, परराष्ट्र सम्बन्धी जानकार व्यक्तित्वहरू, जलस्रोत सम्बन्धी जानकार व्यक्तित्वहरू, यो राष्ट्रको माया गर्ने व्यक्तित्वहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई हामी क्रमशः बोलाउनेछौँ। त्योभन्दा अगाडि म यहाँ हुने सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूलाई एउटा नारा खन्काउनेछ। हामी सुरुमा त्यो नारामा साथ दिन आग्रह गर्न चाहन्छु। कालापानी हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय।
विस्तारवाद मुर्दाबाद, सरकार खबरदार, मुर्दासक सरकार खबरदार, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रिय स्वाभिमान जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, राष्ट्रवादी केन्द्र नेपाल जिन्दाबाद, संस्कार संस्कृति जिन्दाबाद, संस्कार संस्कृति जिन्दाबाद। देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार, देश लुट्ने दलका नेता र त्यसका मतियार खबरदार, खबरदार, खबरदार। आदरणीय नेपाली माटोलाई, नेपाली झण्डालाई माया गर्ने सम्पूर्ण राष्ट्रवादी व्यक्तित्वहरूमा म अब अनौपचारिक कार्यक्रम सुरु गर्न लागिरहेको छु। यहाँ हाम्रो राष्ट्रवादी केन्द्र नेपालको आयोजनालाई भव्य रूपमा स्वागत गर्दै एउटा टिम आएको छ, उहाँहरूलाई स्वागत गर्दै म पहिलो वक्ताको रूपमा राष्ट्रवादी केन्द्र नेपालका नेतृत्व खाई नपाई सबै राष्ट्रका लागि निम्तिएर घर छोडेर बाहिर निक्लिनुभएका युवा नेतृत्व निरज पुन मगरलाई म राष्ट्रवादी मन्तव्यको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। निरज पुन। त्यस पछाडि हामी लगत्तै अरू विशिष्ट व्यक्तित्वहरूको मन्तव्य राख्नेछौँ। विभिन्न गीत सङ्गीत पनि तपाईँहरूलाई पस्किने नै छौँ। तपाईँहरूलाई धैर्य धारण गरेर विषयवस्तु सुनिदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद। जय राष्ट्रवाद। निरज पुन।
सम्पूर्ण नमस्कार, जय राष्ट्रवाद व्यक्त गर्न चाहन्छु। राष्ट्रवादी केन्द्र नेपालको आयोजनामा यस बृहत लिपुलेखदेखि कालापानीसम्मको 372 किलोमिटर जो नेपाल भारतले जो अस्ति गत शनिबार दादागिरी शैलीमा जो हस्तक्षेप गर्यो त्यसका विरुद्धमा आयोजित यस गृहसभामा सम्पूर्ण चाहिँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, यहाँ सुरक्षाकर्मी सम्पूर्ण मित्रहरूमा न्यानो राष्ट्रवादी अभिवादन व्यक्त गर्न चाहन्छु। जय राष्ट्रवाद, नमस्कार। नेपाल आज 6 दशकदेखिको पटक पटकको दादागिरी शैलीमा नेपालको भूगोल, राजनीति, अर्थतन्त्र र सभ्यतामाथिको चाहिँ यो उच्च चाहिँ दादागिरी आज चाहिँ पछिल्लो पटक नेपालमाथि भइरहेको खण्डमा राष्ट्रवादी केन्द्र नेपालले यो विरोध सभा चाहिँ आयोजना गरेको हो। हामी सम्पूर्ण नेपालमा रहने र संसारभरि रहने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई एकपटक राष्ट्रिय स्वाधीनताको आन्दोलनमा निर्णायक आन्दोलन गर्नुपर्ने बेला आएको छ। एकपटक नेपालका सुरक्षाकर्मी साथीहरूसँग नेपालका सब युवाहरू लामबद्ध भएर अब फेरि एकपटक बन्दुक बोक्नु परे भारतीय विस्तारवादका विरुद्ध कालापानीमा लड्नु पर्ने अवस्था आएको छ। त्यसका लागि राष्ट्रवादी केन्द्र नेपाल हामी घर दैलो अभियान गर्दै अब निर्णायक आन्दोलनको तयारी गरिराखेका छौँ। हामी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामी कतिपटक सहने, हामी के गुलाम हो? हाम्रो चाहिँ ब्रिटिस गोर्खाहरूको इतिहास आज पनि संसारभरि जति नेपाली गोर्खा सैनिकहरू छ, अब नेपाल सरकारलाई हामी के चाहिँ चेतावनी दिन चाहन्छौँ भने अब तुरुन्तै भारतमा रहेका नेपालका गोर्खा सेनाहरू अब फिर्ता गर्नुपर्छ। अब भारतीयको विरुद्ध लड्ने होइन, अब गोर्खा सेना भारतका विरुद्ध लड्नको लागि नेपाल फिर्ता बोलाउनुपर्छ। राष्ट्रवादी केन्द्र नेपाल जोरदार चाहिँ आह्वान गर्न चाहन्छ। नेपाल सरकारले पद्मरत्न तुलाधरको नेतृत्वमा लिपुलेख, लिम्पियाधुरा, कालापानीदेखिको चाहिँ सबै प्रमाणहरू 2015 सालको मतदाता 2018 सालमा गरेको चाहिँ जनगणना अनुसार चाहिँ प्रतिवेदन बुझाउँदा पनि त्योभन्दा पछिल्लो पटक कमल थापा परराष्ट्र मन्त्री भएको अवस्थामा सूर्यनाथ उपाध्यायको अध्यक्षतामा त्यहाँका सम्पूर्ण प्रमाणहरू जुटाएर नेपाल सरकारलाई लिपुलेख, कालापानीदेखि लिम्पियाधुराको चाहिँ भूभाग नेपालको रहेको चाहिँ जानकारी गराउँदा गराउँदै पनि नेपाल सरकार चाहिँ ठुला भाइको चाहिँ अन्डरमा रहेर चाहिँ अहिले पनि मौन अवस्थामा पर्दा आज हामीले दिन दहाडै हाम्रो भूमि गुमाउनु परिराखेको छ। त्यसकारण यसका विरुद्धमा राष्ट्रवादी केन्द्र नेपालले अब निर्णायक आन्दोलनको चाहिँ घोषणा गरेको छ। यो आजको उद्घोष हो यो। अब त्यसैबारे हामी अपिल गर्न चाहन्छौँ, देशमा रहेका सम्पूर्ण युवाहरूलाई चाहिँ अपिल गर्न चाहन्छौँ, यो अन्तिम लडाइँ हुन्छ, यो अन्तिम लडाइँ लड्नु पर्ने यो जरुरी भएको छ। अब यो दादागिरी हामीलाई यदि सरकारले चाहेन भने, यदि सरकारले सक्दैन भने त्यसको विकल्प जनता हुन्छ। जनताले राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व गर्नुपर्छ। यो राष्ट्रवादी केन्द्र नेपालबाट भन्नुहोस्, हामी नेपालको सुरक्षा संयन्त्र, नेपाल आर्मी, नेपाल प्रहरी, नेपाल सशस्त्र प्रहरीलाई हामी चाहिँ आह्वान गर्न चाहन्छौँ, आउनुहोस्, राष्ट्रवादी केन्द्र नेपाल यसको चाहिँ अगुवाई गर्छ। बन्दुक बोक्नु पर्यो भने भारतीय विस्तारवादका विरुद्ध, साम्राज्यवादका विरुद्ध अब नेपालबाट फेरि बन्दुक उठ्छ। यो जरुरी छ, जरुरी छ, बन्दुक उठाउनु जरुरी छ। आज 200 वर्षको गोर्खाको इतिहासले गर्दा आज संसार आज थर्कमान भएको इतिहास हो हाम्रो। आज नेपाली सेनाका आडमा रहेर आज पाकिस्तानसँग जो भारतले दादागिरी गरिरहेको छ, त्यो हाम्रा सन्तान, हाम्रा युवाहरूको चाहिँ रगत, हाम्रो युवाहरूको सहभागिताले उसको चाहिँ आड पाइराखेको छ। अब नेपाल सरकारले तुरुन्तै यसको चाहिँ प्रत्याभूत अथवा फिर्ता नल्याउने हो भने हामी यो राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई चाहिँ निर्णायक अर्थमा पुर्याउन सक्दैनौँ।